गाइस, अब चाहिँ हामी बुङ्गुरको डोजरको मासु खान जाँदैछौँ। हाम्रो सिमन सरले चाहिँ भात पकाएर राखेको छ अरे। अब अनि साथी र म चाहिँ दह्रो दबाउन जाँदैछु। सिमन सरले अब बुङ्गुरको मासु ल्याउँदैछ।
बुङ्गुर मासु छैन।
ए दाल पो रहेछ यार। साथी जाउँ यार घर फर्केर नखाउँ। पिकल भन्ने पनि खान रहेछ त यहाँ।
मैले चाहिँ बुझेँ कागती चाहिँ।
500 रिङ्गेटमा कम्पनी खोलेको अरे।
ए डाउन भिडियो गर्नु।
कति भन्नु, 4 रिङ्गेट। उखुको जुस मजाले पिसेर दिनुभएको छ। कति हो? नलिने।
महँगो भने यार, अनलाइन नै गर्नुपर्ने खालको रहेछ यार। 85 रिङ्गेट भनिदिन्छ यार। त्यो यत्रो लाइन मैले 50मा लिएको अस्ति त्यो लापान कुलो भन्ने यार। नेपालमै किन्न पर्ला लाइट पनि। रोटी यस्तो रहेछ, के खानु त यार। भात सात रहेछ, पैसा दिनु पर्यो यार।
कति हालिदिने
1-2 रुपियाँ हालिदिनु पर्ला नि अब। दिने तपाईँ? दिउँ
दिउँ न, मेरो तर्फबाट पनि हालिदिनु।
कति?
खै दिनु मलाई 1 रुपियाँ।
म 2 रुपियाँ दिन्छु। हुन 2 रुपियाँ त के आउला, तर अब
कति राम्रो छ यो पनि यार। नेपालमा त यार 10 रुपियाँ दिने 20 रुपियाँ दिने पैसा हुँदैन यार। 50 भनेको त
1 रुपियाँ भन्दा 25 हो यार।
कसरी 30 हो?
ए 30,
तपाईँको 5 रुपियाँ दिएपछि कति हुन्छ होला?
2को 60।
150, 150भन्दा बढी हुन्छ। 150 हो।
अब यहाँ पनि रहेछ,
त्यस्तै सब रहेछ यो फेरि यार।
5 रुपियाँ दियो यहाँ यार। मा त 1500 लाइट त आमा।
बिचरा खानुपर्छ नि फाइदा नि। मेरो सर्ट किनेको त्यो निकाल्न 5 रुपियाँ भन्छ त।
होइन हेरौँ न अब।
म त
यो मजा लाने।
Ah, ngaje. Nah, ngaje.
यो तमाउ अनि
Ini 4, 3.
berapa ini satu?
Ini dalam ada 2. One pair. Belakang ada silikonnya. 1 4 ringgit. 3, 3 ini macam 10.
4 रुपियाँ एउटा
Ah, 4 rupiah. 3, 3, 3, 10 rupiah.
त्यही त
Ini 10, ini 5. Ini pun 5.
4 रुपियाँ, दुईटालाई 8, तिनटालाई 10।
5.
एउटा लिनु नि त
तिनवटा 10 भनेर एउटा एउटा लिएर एउटा एउटा खुट्टाको लिनु होला।
होइन, 3 जोर भनेको यसले।
3 हजारको 10 रुपियाँ।
2 7. 2 7.
यहाँ एक जोर छ नि त यसले।
Ah, 3 10 rupiah.
टिका 10 रुपियाँ।
Ya.
तपाईँ लिने?
Ah.
नलिनु।
1.
एउटै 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 भयो कि? ए कला ini
3 color boleh campur.
मेरो दुई जोर त्यहीँ छ।
3 color. Tapi banyak orang angkat black. 1, 1, 4. 4 4 rupiah.
उता त त्यो कति 5 रुपियाँको त 3 जोडी दिन्थ्यो त होइन?
यस्तो
अर्को वाला यिनी
1. Ini 10 rupiah. Ini 4 rupiah.
10 रुपियाँ बराबर टिका
Ya, 3, 3.
सेम सेम आयो
Nah, tinggi, dia tinggi sikit.
यो मैले त्यो छोटो जुत्तामा लाउँछ नि त्यो हो।
Ah, itu rendah sikit. Ini sampai sini saja. Ini macam saja.
तपाईँको जुत्ता कस्तो मेरो जस्तो हो र?
Ini sampai sini.
छैन?
Ini 10 rupiah.
10 रुपियाँ।
Ya.
पेट पो कडाङ कुडुङ गर्नु लाग्यो है,
भोक लागेर नि अब।
होइन हौ, ग्यास आयो क्या।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। Terima kasih।
Hei, pandai.
के भन्यो तपाईँले?
तेरिमा कासी
तेरीमा काशी, तेरीमा काशी,
तारिमा तेरिमा कासी।
तारीमा काशी हुन्छ लाइट।
खानेकुरा सबै छोडेर आएन
伊请讲了，我较早就拢免回去，你参观去了，伊直直你惊啊，人也去。伊较早三节长人嘛。
कता जाने?
खाना खानु टर्च लिनु भएन है?
म नेपालमै किनिदिन्छु।
त्यसरी भनेर हुन्छ र,
ल गाइस, मार्केट पनि घुम्यो, अब साथीले जुस पनि किन्यो। यहाँ लाइटहरू धेरै महँगो भन्दो रहेछ, अब नेपालमै किन्नुपर्छ। बजार पनि घुम्यो मलेसियाको, सायद यो लास्ट बजार होला। ए साइकल त यहाँ पो छ हाम्रो बाइक यार।
बिर्सिन पाइयो।
हेलो गाइस, अब चाहिँ हामी बुङ्गुरको डोजरको मासु खान जाँदैछौँ। हाम्रो सिमन सरले चाहिँ भात पकाएर राखेको छ अरे, अनि साथी र म चाहिँ दह्रो दबाउन जाँदैछु। थाहा छैन कस्तो पकाएर राखेको छ, अहिले तारिफ अहिले गरौँला भुस्या कुकुर त्यहाँ। ल अनि अब जान्छौँ होइन, बुङ्गुरको मासु हाम्रो सिमन सरले पकाउँदैछ अरे, खान्छौँ। पार्टी पार्टी किन पार्टी दिनु लाग्यो हामीलाई? किनकि हामी अमेरिकाबाट फर्किँदैछौँ।
पाल्नु थालिहाल्नु त
ल गाइस, फाइनली हामी सिमन सरको घरमा आइसकेका छौँ।
त्यो यो ग्याङ्जीका जस्तै काटी पऱ्यो।
सिमन सरले चिसो बङ्गुरको मासु दिइसकेको छ। यहाँ
पुरै पाल्ने।
झ्याप्पै पाल्ने यस्तै हो नि।
के छ हौ सिमन सर?
ए
ओ साथी,
मासु चाहिँ कम्ती भएपछि भिडियो गरे क्या।
ल
मासु चाहिँ कम्ती भएर भिडियो गरेको लास्टमा,
चाहिँ कस्तो भोक लाग्दैन।
तर यतिले अगाउँछ होला। कति भएको थियो यार बङ्गुर मासु खान नपाएको। मैले एउटा कुरा थाहा पाएँ क्या,
के
यदि खसी खानु मन लाग्यो भने बाहुन छेत्रीको घरमा पाहुना जानुपर्दो रहेछ। अब गुरुङको घरमा जानु, भैँसी खानु मन लाग्यो भने गुरुङको घरमा, सुँगुर खानु मन लाग्यो भने राई लिम्बूको घरमा, अनि त्यो कालो सुँगुर खानु मन लाग्यो भने फेरि
धरानमा
लिम्बूकोमा लिम्बूहरूले फेरि नेपाल गयो भने फेरि पुरा पत्रकारहरूले पुरा आएर सर्न थाल्यो।
भएर नि सुँगुर मासु काट्छ भन्छ यार। मगरहरूले नखाँदो रहेछ।
तामाङ पनि खाँदैन नि।
तामाङहरूले
के सानो भुचा सुँगुरहरू भनेको
यस्तो तामाङहरू त कचारिदिनुपर्छ।
सानो सानो त खाँदैन।
हो, अर्को कुकरमा बनाएको के, अनि थाहै हुँदैन कि म त त्यस्तो उयो गर्नु
मलाई बोबो सोटी यसो बोकेर त ठिकै छ। बादमा फुक्नु हुँदैन अरे है,
कसले भनेको?
त्यस्तो भन्दैछ।
किन तपाईँसँग मन्त्र छ?
भातमा फुक्यो भने खोइ के पो जान्छ अरे।
केही जान्दैन, त्यो भनाइ मात्र मान्छे
सेल आउँछ फुक्यो भने अरू के हो त?
भात पुगेर सेलाउँछ
हुन चाहिँ पक्कै हुन्छ है, फुक्यो भने हुन्छ तर सेल आउँछ।
यो त हो।
तर थुक पस्यो भने बिजोग होइन। ल दाल
सिमन सरले अब बुङ्गुरको मासु ल्याउँदैछ।
कुकुर मासु छैन,
ए दाल पो रहेछ यार। साथी जाउँ यार घर फर्केर नखाउँ।
अहिले नहाल्नु, अलिक सेलाउनु दिनु खाना मात्रै
के चाहिँ खाना
हाल्दिनँ यार। म त तातो खान सक्छु यार।
होइन, यहाँ हाल्दा हाल्दै सेलाइहाल्छ नि। आमा दाल त के हो,
खतरा बनायो नि दाल त फेरि।
धरान धरान बास्ना आउँछ त।
धरान होइन पत्ती भन न,
ए पथरी पथरी बास्ना आउँछ त यार।
बिर्सिँदो रहेछ पत्तीको मान्छेलाई
म त हर्क साम्पाङलाई पो याद गरेँ यार। त्यही फेरि तपाईँले नै हालौँ।
अँ चुवा चाहिँ आउँदैछ नि त, धरान गएपछि यसलाई याद गर्ने त नि।
अँ बल्ल पो आउँदैछ त त्यहाँ धरानवासी
को
सुँगुर
ए
साइड गरिदिनु न, ल आफै हालेर कति कति खाने चट्टै खानु।
बिहान लाने होला नि त।
बिहानको बस्यो भने लैजाउँ, नलग्यो भने नलैजाउँला, के छ यार।
ल त्यसो भए ठिकै छ ल है साथी, यीशुको नाउँमा।
मलाई हालिदिन्छ भनेको हालिदिन्छ यार।
ल त नि यार, बिचरा यार रुनै लाग्यो कि
मलाई त मासुभन्दा नि बोसै मनपर्छ सुँगुरको त।
है, धेरै आयो क्या यो त यार।
बाबु
सिमन सर तपाईँ हाली खानु है।
म हालेर खान्छु।
के हो त्यो अचार? धेरै बजारी अचार खाने?
अब रुमको त बनाउनु भ्याएन, अब अल्छी लाग्यो।
खानुभएको थियो नि, मैले एकचोटि ल्याएको थिएँ नि किन्दाखेरि।
तेलै तेल आउनु।
मैले खाएको थिएँ पहिला नि।
होइन होइन, यो गर्नुहोस् त।
यो काँक्रा पनि यसो गरेर निकाल्नु भएको छ, काँक्रा पनि खाने आयो।
आँपको हो।
हुन्छ।
खोर्सानीको
खोर्सानीको उयो उसको पिकल अमिलो अमिलो हुन्छ।
पिकल हो कि न पिरो
पिकल भन्ने पनि थाहा नरहेछ फेरि मलाई।
कागत लिनु
मैले चाहिँ बुझेँ कागती चाहिँ होइन, तर यो जलपाई भन्छ इन्डियामा चाहिँ।
म त्यो कागती फालिदिनु त। ल सिमन सर खायो है,
खाने हो मजाले।
एकपल्ट खाएर देखाउनु साथी। ल
ल साह्रै मिठो बनाउनुपर्छ ब्रदरले।
के तातो छ?
यो चाहिँ मैले भिडियो भाइरल हुनु पऱ्यो नि त।
ए त्यस्तो पो हो। ओ
भाइरलै हुँदैन क्या अरे। अब नेपाल गएर भाइरल हुनुपर्छ।
ल र भात यहीँ ल पिरो खै जुस हाल्नु, ल जुस खाऊ। ल यस्तै अब त्यहाँ नेपाल गएर भेट्यो भने खाइन्छ।
भेट्यो भने खाइन्छ,
भेटिहाल्नुहुन्छ नि नेपाल गएर त।
बुढो बुढो हुँदा भेट्ला र फेरि टेन्सन।
नुनहरू ठिक छ नि?
ठिक छ।
अलिक सेला भयो भने दामी हुने रहेछ। तातो त मजा आउँछ।
तातो मजा आउँछ,
तातो तातो
तातो धेरै जान्छ कि खाना।
गर्मी जाडोमा चाहिँ दह्रो जान्छ यार। नेपालमा जाडो जाडो लाग्न लाग्यो होला, झरी पर्या परेछ भन्ने सुन्थ्यो।
तपाईँहरूकोतिर चाहिँ होला अलिक,
तपाईँ पनि जाने होइन हाम्रोमा? दुईजना जानु।
तपाईँहरूकोतिर मेरो पनि आफन्त छ, तर उसको घर चाहिँ इन्डियामा हो। उसको आफ्नो भनौँ न तपाईँहरूकैतिर छ होला सायद। घनश्याम घनश्याम भन्छ, अहिले इन्डिया गएको। उसको दिदीभाइहरू बहिनीहरू सबै त्यही आमा पल्टीको साइनो पर्छ।
लोकल खाने कि ब्रोइलर खाने? छानी छानी।
उता बेताना सिमसार सबैतिर डुलाइदिनु पऱ्यो। पत्रीमा पनि पार्क जानुभएको छ तपाईँ? सिमसार बनाएको छ नि अहिले त्यो बोट सोटहरू
के मनपर्छ विशेष गरी, लोकल कि ब्रोइलर?
अब लोकल लोकल
लोकल म भनिदिन्छु घरमा लोकल काट्नु,
लोकल नै छ हो र,
हाम्रोतिर त कति भन्नुहुन्छ नि।
लोकल ब्रोइलर।
ब्रोइलर पनि पाल्छ है
भुटनी सब्जी खाने हो र?
भुटान।
तपाईँहरूकोतिर अहिले पिच भएर एकदम राम्रो भएको छ क्या। हाम्रो यताको बाटोभन्दा अरू ठाउँभन्दा पनि अलिक डेभलप भएको छ क्या। फर्स्टै बाक्लो बनाएको छ, नाली पनि साइडमा पानी बग्ने छुट्टै।
कतिको पिरो खान्छ त्यति गरेर
चल्छ मुटु फुट्ने गरी पिरो खाने
कति दिन बस्ने, मजाले बस्ने, टेन्सन नगर्ने।
एक रात त होला।
बस्नु नि, कोही गएन नि, हाम्रो साथी गएन नि, मजाले बस्नु नि,
इन्डिया जाऊँ भनेको खै जानु मन लाग्यो।
बस्नु,
अब धेरै बसेर पनि काम छैन।
होइन, बस्नु मन छ भने के छ त, म
सङ्गतिहरू जानु।
बसाइदिन्छु, त्यहाँ पुऱ्याइदिन्छु, बस्नु। अनि म पछि आउने बेलामा भन्नु, म आउँछु।
सङ्गतिहरू जानु, गाउँ घुम्नु।
झुलुङ्गे पुलतिर लानु पर्छ जस्तो भाते गरेको।
हेरौँ नि।
छ।
तर त्योभन्दा राम्रो अहिले बोक्रा खोलामा बनाएको छ।
माथि माथि अहिले त कति बनाएको छ झोलुङ्गे पुल त।
बोक्रा खोलाको त लास्टै ठुलो छ।
मजाले घुम्नु।
अहिले फेरि दाल हाल्छ
भयो।
भिडियो आउनु पर्यो गाउँको भलक।
ए ल है सिमन सर, तपाईँको गाउँ आयो है, गाउँ यहाँबाट यो
एउटा दाजुको भिडियो बनाउनु खतरा आर्ट्स गर्छ यार त्यो दाइले।
हो र।
तपाईँहरूकोतिर।
एउटा दाइ छ कि
नाम के पो भन्नु,
आर्ट्स हेर्नु त त्यो दाइको यस्तो तपाईँ बिहोस हुनु, म त्यो दाइलाई भेटाइदिन्छु।
के पेपरमा आर्ट्स गर्ने
उसले त 3D बनाउँछ,
भित्तामा?
फ्रेममै 3D घर बनाइदिन्छ क्या।
तामाङको दाइ
विश्वकर्मा
के नाम हो?
विजय भन्ने हो, भुटानमा बस्थ्यो क्या पहिला, अहिले आएर संसारमै स्कुल पढाउँछ क्या, खतरा गर्छ।
मैले भोलि तामाङलाई भन्नुभयो कि भने।
तपाईँको यो हो कि यो हो?
अब जानु जे जस्तो भयो अब भयो, के गर्नु त अब होइन। यही सोच्नु कम्पनीले साथ दिएन भनेर।
साथ दिएको भन्छु म त झन्, कम्पनीले सबैले साथ दिएको। अब नेपाल गएपछि चाहिँ कतिको साथ हुन्छ।
भात खानु ब्रदर छ,
मासु खाने? ए कराइभरि रहेछ।
मासु खाने छ,
भात त पुग्छ कि हो यार, भात त पुग्छ कि हो यार।
खान्न।
आजभोलि यति खायो कि पेट डुम्म हुन्छ, किन हो यार? नेपाल जान लागेर भोक पनि कम कम लाग्दो रहेछ कि हो।
भोलि कति बजी अरे
10 बजेको बस छ।
रातिको?
भोलि पैसा छिटो हाल्दैन भने त गाह्रो हुन्छ जानु।
छिटो होइन, 8 बजे त जानुपर्छ कम्पनी।
कहिलेको पैसा?
27-28सम्म गन्ती हुन्छ त महिना, त्यहाँदेखिको 6 तारिकसम्मको पैसा देखेन क्या। मैले एचआरलाई सोधेँ हो, अहिलेसम्म काम गरेको पैसा चाहिँ कहिले दिन्छ भनेको, सोमबार हालिदिन्छ। अनि पैसा निकालेर खाता पनि बन्द गरिदियो, क्लोज गरिदियो, तिमीहरूको सेफ्टीको लागि भन्दै थियो। ल भनेको अहिलेसम्म हालेन।
हाल्दैन
अन्त त्यसले भन्थ्यो पैसा अब माथि बोसले हाल्ने हो, मोबाइल ब्याङ्किङ होला, एकपल्ट हेरेर जाऊ, अब नहेरिकन नजाऊ भन्दै थियो। अनि ओके बाबा यहाँ भन्दै थियो, ओके बस।
भनेपछि एचआरहरू राम्रो रहेछ।
लोभिया थियो एचआरमा, कानको बट्टामा हान्नु
एचआरहरू सबै त्यस्तै हुन्छ उनीहरू त।
15 रुपियाँको चाबी माग्न आउँछ यार, यहाँ वेस्ट लाइटको फेरिदिन्छ, बुद्धि आया बुद्धि भनेर पैसा
यत्रै छ हौ, फेरि 50 रुपियाँ पनि छैन त्यो।
लास्ट के।
हाम्रो 50 सेन्ट त माग्छ,
त्यही त
ए कामै तिनीहरूको त्यस्तै हो कि।
कामै त्यसै रहेछ क्या,
हाम्रो 50 सेन्ट 10 सेन्ट त माग्छ
माथि हिसाब देखाउनु पर्दो रहेछ नि त।
एचआर भनेको त्यस्तोतिर ध्यान दिन्छ। एचआर भनेको म्यानेजरभन्दा माथि होइन र?
होइन। एचआर भनेको हाम्रो र म्यानेजमेन्टको बिचको पुल हो कि
म्यानेजर भन्दा पनि माथि होला नि एचआर त।
होइन।
पैसाहरू सबै अनि त्यसलाई नसोधी त यताउता गर्नै नमिल्दो रहेछ त।
तपाईँहरूको सानो कम्पनी हो। हाम्रो कम्पनीमा एचआरको डिपार्टको म्यानेजर फाल्टै हुन्छ, हाम्रो म्यानेजर फाल्टै हुन्छ,
तर कम्पनी त यतादेखि सिधा जाँदा भेट्छ है, नजिकै रहेछ त होइन। म त उता पर हो, पारै होला भनेको।
हर डिपार्टको म्यानेजर हुन्छ नि। एचआर त हामीले त बाल त दिँदैन एचआरलाई त।
हामीले पनि दिँदैन, वास्तै गर्दैन,
दाल हालिदिन्छ अलिकति,
त्यसको कामै छैन।
मलाई पङ्खा नचलेर गर्मी भएको थियो।
चलाउनु न।
पिरो भएर हो। भयो
खानु भात
भात होइन, दुई पिस यसो मासु हाल्दा।
पुगिसक्यो मलाई।
पहिला म बुङ्गुरको मासु या दुई पिस तिन पिसभन्दा खानै सक्थेन, यहाँ आएर बानी भइसक्यो
भोलिको लागि राख्नु न।
पुग्छ।
भयो यार।
भोलिको लागि पनि पुग्यो।
धेरै खानु सकिँदैन
तपाईँ भात नखाने किन हो? भयो मासु खानु नि त, लाउनु नखाने?
अगाडिसक्यो। मासु भनेको पोलेर मात्रै खान सकिन्छ कि।
काँक्रा खानु, काँक्रा राम्रो हुन्छ।
जे परे पर्ला भात थोरै हानिदियो है।
हान्नु सबै हान्नु,
है सबै त त्यस्तै हो, तर
त्यो मैले फ्याँक्नै पर्छ।
इज्जत राखौँ न भातको पनि। लास्ट दिन हो, सिमन सरको हातको खुवाइ लास्ट हो यार, याद आउने भयो यार।
घरमा मम्मीले खतरा बनाइदिनु, म मम्मीलाई बनाउन आउँछु। हाम्रो मम्मीको हातको खाना त फेरि आम हेट
तपाईँको पनि खतरा हुन्छ थैतेरी के भन्छ यार।
यो त नर्मल थियो त नि, पिरो भन्नुभयो।
मम्मीले दामी बनाउँछ। फेरि स्टुडेन्ट खतरा हो नि, हाम्रो बाउले खतरा बनाउँछ
ए बाउले,
खाना। फ्यामिलीले राम्रो बनाउँछ हाम्रो,
ए
दिदीले पनि दामी बनाउँछ,
त्यही भएर होला
भाइले पनि राम्रै बनाउँछ।
खोइ पङ्खै चलेन त हौ।
फेरि मार्नुभयो क्या।
मारेर चलाउनु त
ए घुमाउनु त त्यो। ए पासमा चल्दैन रहेछ त्यो त, माथि पो चल्छ।
अन्त पुरा गर्मी पो भयो त यार।
पासमा चल्दैन रहेछ।
खतरा बनाउँछ नि हाम्रो मम्मीले खाना,
भाइले हो, भाइ त कता इन्डियामै घरमा अरे?
भाइले पनि बनाउँछ। इन्डियामा छ,
इन्डियामा अरे, बुहारी मात्रै घरमा है होइन?
बुहारी पनि इन्डियाको। हाम्रो के अरे तर घरमा जो गयो त्यसले बनाउनु लाउँछ हाम्रो बाउले।
तपाईँहरूको मलाई दिँदैन।
होइन जस्तै म गयो भने मेरो हातको खानु खोज्छ क्या, थाहा छ नि त राम्रो बनाउँछ भनेर, मिठो बनाउँछ भनेर थाहा छ।
ए
अनि लु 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 आज जीवनको हातको खाने भन्छ। त्यहाँ घरमा गएर कन्फ्युज भयो, टुरिस्टको घर कहाँ हो भन्नु है, चिन्छ टुरिस्ट कहाँ भनेर ठक्क देखाइदिइहाल्छ।
टुरिस्ट नेपाल पो जानु लाग्यो म त।
हो अस्ति भएर आयो जस्तो लाग्थ्यो यार।
अघि यार, तर यो लास्ट महिना मलाई बिताउनु लास्ट गाह्रो भयो, कति बित्ला जस्तो हुने क्या। लास्ट दिनमा नि यता आएर यिनीहरू ओटी टाढा सरिया लिनु बाँध्यो, ओके बस। पछि फेरि प्लान क्यान्सल ओटी टिका जाम आडा ओके
कसले चल्ने
यता
यो त बोल्दै बोलेन होला कहिले,
त्यो त चाहिँ केही बोले छैन,
भोलि गएर फर्काएर हिँड्नु
पुरा कम्मर हात लगाएर बाहिर त्यो नयाँ केटासँग गफ गरेको, विज्ञान दाइसँग सर्र रहेछ, ढक्क अडेर मलाई यस्तो हेऱ्यो क्या, अनि झ्याट्ट देखिहाल्यो। अनि त्यसले एकछिन हेऱ्यो अनि गयो। त्यो त्यसले सोचेर ए यो घर गइहाल्छ भन्यो होला।
अनि भोलि थर्काउँछ मात्रै सोचेर घर जानले यसको गाली किन खानु भनेर होला कि।
केही भएन।
भोलि गएर राम्रो सम्झाएर जानु नि।
होस् यस्तो क्या यो दायाँ कच्चा हो। विज्ञान दाइले भन्थ्यो एउटा को हो कुहिले लास्टै टर्चर गर्ने थियो, अनि जाने बेलामा त पुरा चुर त्यो कुहिलेसँग हात मिलाएर अब के के भनेर गयो यार, म त फर्काउँछ भनेर गएको, हात सात मिलाएर त गयो केटा त यार हाँसो लागेर। पहिला को एउटा केटा थियो अरे, खोइले लास्टै टार्गेट गर्ने अरे क्या, लास्टै किसिस गर्ने अरे, जाने बेला त पिटेर जान्छु भन्थ्यो अरे, अनि गएर त हात सात मिलाएर बाबाई भनेर गइसक्यो।
गएर भन्नु नि भोलि गएर, बोस चाङ्गानी म चाहिँ कच्चा हो, फेरि म यो कम्पनीको सबै बायोडाटा नेपालमा भनिदिन्छु नि, फेरि कोही पनि आउँदैन नेपाली काम गर्नु भनिदिनु न एकचोटि।
भाइ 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 भन्छ। त्यसलाई मायाले अनि चिप्लो घसेर बोल्नै आउँदैन, त्यसो स्वरै कस्तो ठाडो टाइपको
हो
हो गर्छ। अनि
माया हो कि खानु जुस,
कहिलेकाहीँ कम्पनीतिर कार्यक्रम भयो भने हात यस्तो त्यो लाज पनि डर पनि लागेर क्या, अनुहार पनि तल तल गरेर बोल्नै सक्दैन क्या।
यो जुस यो कोक लगेर जाने।
खै तपाईँ बिस्तारै खाँदै गर्नु, खाँदैन
म त कोक त तपाईँहरूसँग बसेर खाएको मात्र हो।
रातभरि खाँदै बस्छ होला नि त, के भयो र।
जाँदैन कुनै दिन खाएको
अब भोलि बिहान
म भोलि बिहान छुट्टी लिन्थेँ, हुँदैन नि त। मेरो कम्पनीमा भोलि कस्टमरहरू यति धेरै आउँछ। 50 वर्षको यार हाम्रो कम्पनी
50 वर्ष भयो
भोलि
50 वर्ष
कम्पनीको आयु
त्यत्रो भइसक्यो।
कम्पनी खोलेको 500 रिङ्गेटमा खोलेको अरे,
त्यसो भए त बस त अनि बस त बुढो भइसक्यो होला नि
खोजेको।
500 रिङ्गेटमा कम्पनी खोलेको अरे
ए 500 रिङ्गेटमा।
त्यो जमानामा 1974मा।
ए
त्यो पनि एउटा मेडिकल सपमा काम गरेर अरे।
बसले। अहिले त बुढै छ होला बस।
बुढो छ। अस्ति उसले सेयर बेचेको के, कम्पनीको सेयर हुन्छ नि, कति पर्सेन्ट बेचेको, कति 1.150 करोडमा बेचेको।
यत्रो बेचिदिएको
ए उसलाई त के, उसको त
उसको कम्पनी थियो कि
उसकै कम्पनी त हो, बेचेको कि आधी सेयरहरू, अनि अरूले लगानी लगाउँछ। अब उसको छोराहरू छ आफै कहाँ, म्यानेजर सिइओहरू हो, उसको छोरी काम गर्छ, तर सेलेरीमा सबै काम गर्ने।
ए त्यही कम्पनीमै गर्छ सबै।
बोसको छोरा, छोरा भन्दा पनि काकाको छोरा होला, अनि छोरी आफ्नै छोरी छ, उनीहरू काम गर्ने भनेको सेलेरीमा। फेरि
राम्रो हो धेरै
त्यो छोरा भएर आएर हिरो हुँदैन फेरि, त्यो जतिखेर आउनु मलाई त्यतिखेर आउनु पाउँदैन, ड्युटी टाइम ड्युटी टाइम उनीहरूको नि। ए म कम्पनीको छोरा भएर जसलाई बाहिर त फर्कायो भने कुटाइ खान्छ त्यसले, फेरि त्यस्तो पाउँदैन।
बसका बसका हालिदियो कि
अब उसलाई त्यस्तो हुन्छ नि उनीहरूको नियम, उनी आफ्नो कामको आफ्नो काम गर्छ उसले।
तिनीहरूको। तर सेलेरी अलिक बढी दिएला नि।
अब सेलेरी त उनीहरूको आफ्नै छ नि।
त्यस्तो फेरि हाम्रो नेपालमा आएर कम्पनी खोलोस् न, त्यसरी दिँदै दिँदैन आफ्नो मान्छेलाई काम बिगारिदिने।
छोराहरू त कहाँ, छोराहरू त हिरो भइहाल्छन् कम्पनीमा आएर, त्यो केटीहरू छ भने जिस्काएर ए पट्याउने हिसाब गरिहाल्छन्।
जिस्काइआउँछ।
ओइ तँलाई निकाल्ने भन्ने फर्काउने
के छ क्या।
फर्काउने काम।
तिनीहरूको त त्यस्तो छैन, ड्युटी is duty.
ल ल जाऊँ। त्यो मैदा गरेर सुत्न पर्छ, मासु त्यो धेरै भयो।
यार सुत्दै उसै मेलो मिसै पुगेको छैन यार, दिमाग खराब भयो।
त्यही हो, राम्रोसँग जानु।
धन्यवाद। भनेपछि आजै भेट रहेछ यार तपाईँसँग यार।
भोलि बेलुका भेटिन्छ होला।
भोलि बिहान बेलुका त 4-5 बजी त हामी हिँडिदिने हो।
ए भेट हुँदैन आज हो।
त्यहाँ गएर अब ए टिकट त्यो काउन्टरमा देखाउनुपर्छ, बसको टिकट।
कुन काटिदिएछ? अँ, त्यो देखाउनुपर्छ।
अनि तिनीहरूले दिन्छ।
1 रिङ्गेट हो कि कति काट्नु दिन्छ? अनलाइनमा काट्दै होला होइन?
अनलाइनमा काटेको रहेछ। अनि त्यहाँ 60 रिङ्गेट छ, 60 रिङ्गेट। ए कतिको छ यार?
टिकट बसको 65 कति छ तपाईँको? त्यो बसको टिकट माग्दाखेरि त्यत्रो ठुलो पेपर दिने।